यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पब्जीमा लत बसेका 14 वर्षीय युवकले गरे पब्जी खेल्दा खेल्दै आफ्नै बाबु आमासहित घरका 4 जनाको गोली हानेर हत्या। सावधान। एमसीसी पारित गर्न सत्तारूढ दलका नेताहरू छलफलमा। कर्णाली प्रदेश 3 महिनासम्म पनि टुङ्गेन मन्त्रालयको भागबण्डा। प्रधानमन्त्री देउवाले एमसीसी गर्ने पक्षमा। सत्तारूढ गठबन्धनका बैठकका निर्णय सार्वजनिक गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने लोकतान्त्रिक मूल्य अनुरूप नै निर्वाचन गर्न गठबन्धन प्रतिबद्ध छ। नेकपा एमाले र माओवादी केन्द्रको एकता फुटाउने ऋषि कटेल आफ्नै पार्टीबाट निष्कासन। चुनाव हुँदैन कि भन्ने अन्यल अन्त भइसकेको छ। उपमहासचिव प्रदीप कुमार गेवाली स्थानीयदेखि सङ्घीय निर्वाचनसम्म गठबन्धन आवश्यक रहेको माधव कुमार नेपालको भनाई। राष्ट्रपतिप्रति निकै आक्रोश भए भीमबहादुर रावल उम्मेद्वार बन्न मन लागेको हो। राष्ट्रपतिलाई स्थानीय तहको भीम रावलको आक्रोश। आगामी निर्वाचनसम्म गठबन्धन आवश्यक भएको राष्ट्रिय सभा सदस्य गैरेको भनाई। र गठबन्धनको सरकारले स्थानीय तहको निर्वाचन जेठ मसन्ताभित्रै गर्ने छलफल गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली भए हर्षित, गरे यस्तो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष अपडेटहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन सत्तारूढ गठबन्धनले जेठ मसन्ताभित्रै स्थानीय तहको निर्वाचन गर्ने छलफल पछाडि एकाएक एमसीसीले फेरि चर्चा पाएको छ। गठबन्धनभित्रबाट एमसीसी पारित गराउन सके देउवाले गठबन्धन सबै तहको निर्वाचनसम्म लैजाने वचन दिएका छन्। यदि त्यसो होइन भने गठबन्धन टुटाएर काङ्ग्रेस एक्लै लड्ने सङ्केत देखिएको छ। यो विषयमा तपाईँको धारणा के छ? एमसीसी के नेपालको राष्ट्रहितको लागि छ त? यदि छ भने एमसीसी पास हुनुपर्छ लेख्नुहोस्। यदि होइन राष्ट्रघाती सम्झौता खारेज हुनुपर्छ भन्नुहुन्छ भने गोब्याक एमसीसी भनेर कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनका नेताहरू एमसीसीको बारेमा छलफल गर्न फेरि जुटेका छन्। स्थानीय तहको निर्वाचन जेठभित्रै गर्ने शनिबार सहमत भएका नेताहरू बालुवाटारमा एमसीसीको बारेमा छलफल गर्न जुटेका हुन्। बालुवाटारमा भएको छलफल प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसहित उच्चस्तरीय समन्वय समितिका सदस्यहरू रहेका छन्। प्रधानमन्त्री देउबा एमसीसीलाई पारित गरेर चुनावमा जानुपर्ने पक्षमा अडिग रहेका छन्। तर गठबन्धनमा आबद्ध अरू नेताहरू भने एमसीसी सम्झौता गरेर तत्काल पारित गर्न नसकिने अडानमा उभिएका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउबाले एमसीसी सम्झौता पारित भए मात्र तिनै तहको निर्वाचनमा गठबन्धन बनाउन सकिने, नभई तालमेल गर्न नसकिने गठबन्धनमा आबद्ध दलका नेताहरूलाई बताइसकेका छन्। माधव कुमार नेपाल र प्रचण्डको यो विषयले मुटु तातो भएको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल पार्टीबाट निष्कासित भएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेपाल नेकपा सर्वोच्च अदालतबाट भङ्ग गराउने हतियार बनेको नेकपाका अध्यक्ष ऋषि कटेल आफ्नै पार्टीबाट निष्कासित भएका हुन्। पार्टीको हित विपरीत काम गरेको आरोप लगाउँदै उक्त पार्टीका कार्यवाहक अध्यक्ष तथा एकताको राष्ट्रिय सम्मेलन तयारी समितिका संयोजक लोकनारायण सुवेदीले साधारण सदस्य समेत नरहने गरी कटेललाई पार्टीबाट निकालिएको जानकारी दिएका छन्। सुवेदीले जारी गरेको विज्ञप्तिमा दलको विधान 2069 राजनीतिक सम्बन्धी ऐन 2073 र नेपालको संविधान विपरीत कटेलले दलको अहितमा काम गरेको र त्यसका लागि जाँचबुझ गर्न गठन गरिएको समितिको सिफारिसका आधारमा उनलाई निष्कासन गरिएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठकले यही माघ 5 गते जाँचबुझ समिति गठन गरी अध्यक्ष कटेलसँग स्पष्टीकरण माग गरेको थियो, तर उनले स्पष्टीकरण दिएनन्। उनी कटेलले आफ्नो पार्टी नेकपासँग नाम जुधाएर निर्वाचन आयोगमा दल दर्ता गराएको भन्दै सर्वोच्च अदालतमा हालेको मुद्दामा फैसला हुँदा उनको पार्टीलाई वैधानिकता दिँदै एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपा भङ्ग गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आज आइतबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक कोभिड संक्रमण जोखिमको कारण देखाउँदै फेरि स्थगित गरिएको छ। शनिबार साँझ संसद सचिवालयले विज्ञप्ति जारी गर्दै बैठक माघ 26 गतेसम्मका लागि स्थगित गरिएको जानकारी दिएको हो। यसअघि बैठक भने नेकपा एमालेका सांसदहरूले अवरोध गर्दै आइरहेका थिए। सभामुखको भूमिकाप्रति आपत्ति जनाउनै नेकपा एमाले संसद बैठक अवरुद्ध पार्दै आइरहेको छ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण भए तापनि एमाले संसद अवरोध गर्न भने छाडेको छैन। दर्शकवृन्द, त्यसैगरी गठबन्धनको बैठकले आगामी जेठमा स्थानीय चुनाव गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रारम्भिक प्रतिक्रिया जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया जनाउँदै महासचिव पोखरेलले जनमतको तागतले जेठमै चुनाव गराउन बाध्य पारेको सङ्केत गरेका छन्। पोखरेलले लेखेका छन्, स्थानीय निकायको निर्वाचन टार्ने प्रयास असफल भएपछि सत्ता गठबन्धनले भनेछ जेठ अघि नै चुनाव गर्ने हो, यसलाई भनेछ जनमतको तागत। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो शनिबार बसेको पाँच दलीय गठबन्धन सम्मिलित उच्चस्तरीय संयन्त्रको बैठकले जेठभित्र चुनाव गर्ने गरी मिति तोक्न सरकारलाई सिफारिस गरेको थियो। 2074 सालमा सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन भई पदाधिकारीको कार्यभार सम्हालेको जेठ 5 गतेलाई आधार बनाएर त्यो अघि नै चुनाव गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको थियो। आयोगले वैशाख 14 र 22 गतेका लागि स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरे पनि सरकारले मिति घोषणामा ढिलाइ गरेको छ। दर्शकवृन्द, त्यसैगरी कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवलाई कालो झण्डा देखाउन पुगेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। ललितपुरको चङ्गाथली स्थित मन्त्री यादवको घर अगाडि कालो झण्डा लिएर प्रदर्शन गर्न पुगेका जनमत पार्टीका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जनमतका उपत्यका अध्यक्ष हरेन्द्र चौधरी, सचिव अजय चौधरी र सदस्य जितेन्द्र मण्डल रहेका छन्। किसानलाई मलखाद उपलब्ध गराउन नसकेको भन्दै उनीहरू मन्त्री यादवको घर अगाडि नै कालो झण्डा लगेर देखाउन पुगेका थिए। साथै मन्त्री यादवको पुतला समेत जलाइएको थियो। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको तर्क गरेका छन्। चुनावबाट आफूहरू नआत्तिएको भन्दै उनले जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताएका छन्। शनिबार आयोजित आफ्नो पार्टी निकट निजामती कर्मचारी सङ्गठनको कार्यक्रममा माधव कुमार नेपालले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने ठोकुवा गरेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाएका छन्। ओलीको प्रयास सफल हुन नदिने नेपालको दाबी रहेको छ। उनी प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायमी राखेर निर्वाचनमा जान प्रतिबद्धता रहेको समेत दावी गरेका छन्। चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यही जेठमै हुन्छ, वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि जेठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्छौँ, असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि हामी तमतमाएर छौँ। जनतामा जाने कुराबाट हामी अत्यन्त खुसी पनि हुन्छौँ। यस अर्थमा चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्। माधव कुमार नेपालले थपे, गठबन्धनको एकता तोड्न खोजिरहेका होलान्, भरम पैदा गर्ने कोसिस गरिरहेका होलान् अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बीचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलेपछि गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही त्यो मौकाको ताकतमा बसिरहेका होलान्। तर आज बिहान भएको बैठकमा पनि नेपाली काङ्ग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, त्यसैगरी पाकिस्तानको पन्जाब प्रान्तमा 14 वर्षीय किशोरले अनलाइन गेम पब्जीको प्रभावमा आफ्नी आमा, दाजु र दिदी बहिनी सहित सम्पूर्ण परिवारको गोली हानी हत्या गरेका छन्। प्रान्तीय राजधानी लाहोरको प्रहरीले उक्त जानकारी दिएको हो। गत हप्ता लाहोरको कहाना क्षेत्रमा 45 वर्षीय स्वास्थ्यकर्मी नाहिद मुबारक, उनका 22 वर्षीय छोरा तैमुर, 17 र 11 वर्षका छोरीको शव भेटिएको छ। प्रहरीले विज्ञप्तिमा नाहिद मुबारकका 14 वर्षका छोरा कुशल रहेको र उनले हत्या गरेको खुलासा गरेको बताइएको छ। बयानका अनुसार केटा पब्जी प्लेयर अनोनोन्स ब्याट ग्राउन्डको लतमा थिए। उनले लेखेको प्रभावमा आफ्नी आमा दाजु उनको खेलको प्रभावमा आफ्नी आमा, दाजु र दिदीबहिनीको हत्या गरेको स्वीकार गरेका छन्। दिनमा लामो समयसम्म अनलाइन गेम खेल्दा उनलाई केही मनोवैज्ञानिक समस्या समेत देखिएको थियो। नाहिद मुबारक सम्बन्ध विच्छेद गरेकी महिला थिइन्। पढाइमा ध्यान नदिने र दिनभर पब्जी खेलेको भन्दै उनले छोरालाई गाली गर्ने गर्थिन्। विज्ञप्तिमा भनिएको छ, घटना भएको दिन नाहिदले छोरालाई गाली गरेकी थिइन्। त्यसपछि किशोरले दराजबाट आमाको पेस्तोल निकालेर आमा, दाजु र दिदी बहिनीलाई गोली हानी हत्या गरेका हुन्। बयानका अनुसार भोलिपल्ट बिहान किशोरले हल्ला खल्ला गरे र छिमेकीहरूले प्रहरीलाई बोलाए। त्यति बेला किशोर आफू घरको माथिल्लो तलामा रहेको र कसरी आफ्नो परिवारको हत्या भयो थाहा नभएको प्रहरीले बताएका थिए। नाहिद मुबारकले परिवारको सुरक्षाका लागि पेस्तोल किनेकी थिइन् र उनीसँग लाइसेन्स पनि रहेको प्रहरीले जनाएको छ। हत्यापछि किशोरले फ्याँकेको पेस्तोल खोजी गरिरहेको प्रहरीले जनाएको छ।